यदि तपाईहरु फेसबुकको पासवर्ड तपाईहरु चेन्ज गर्न चाहनुहुन्छ र यो कसरी चेन्ज गर्ने भन्ने बारे तपाईहरु भिडियो खोज्दै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुको लागि स्पेशल रहनेछ। तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले एक मिनेटमै फेसबुकको पासवर्ड चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। आज मैले तपाईहरुलाई चाहिँ कसरी हामी चाहिँ फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारे जानकारी स्वरूप मैले यो भिडियो बनाएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु आफ्नो फेसबुकलाई ओपन गरिसकेपछि यहाँ थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि तपाईहरुले यहाँ सेटिङ एन्ड प्राइभेसीमा तपाईहरु जानुहोला। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तपाईहरु यहाँ सेटिङमा जानुहोला। डाइरेक्ट सेटिङमा जाँदा नै हुन्छ। अब कसै कसैमा चाहिँ सेटिङ पहिला सुरुमा सेटिङ एन्ड प्राइभेसी आउँछ, त्यही भएर तपाईहरु सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ तपाईहरु तलपट्टि यहाँ यसरी स्क्रोल डाउन गर्दै जानुहोला र यहाँ सेक्युरिटी एन्ड लगइन भनेको छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ लगइन भनेको ठाउँमा चाहिँ यहाँ चेन्ज पासवर्ड भनेर भनेको छ, यसलाई चाहिँ तपाईहरुले क्लिक अन गर्नुहोला यसरी। त्यसपछि यहाँ करेन्ट पासवर्ड तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। तपाईहरुको करेन्ट पासवर्ड तपाईहरुको के हो, जुन पहिला फेसबुकको पासवर्ड के हो त्यो तपाईहरुले यहाँ राख्नुहोला र तपाईहरु अहिले नयाँ कुन चाहिँ पासवर्ड तपाईहरु राख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ न्यू पासवर्डमा यहाँ तलपट्टि तपाईहरुले राख्नुहोला। त्यसपछि फेरि रिइन्टर गर्नुहोला त्यो पासवर्ड, तपाईहरुको अहिलेको नयाँ पासवर्ड कुन चाहिँ राख्दै हुनुहुन्छ त्यसलाई चाहिँ फेरि यहाँ रिइन्टर गर्नुहोला। त्यसपछि यहाँ अपडेट पासवर्ड भनेर यहाँ दिएको छ। यो अपडेट पासवर्डमा तपाईहरु जानुभयो र यसलाई क्लिक अन गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ पासवर्ड चाहिँ अपडेट हुन्छ, नयाँ पासवर्ड यहाँ क्रिएट हुन्छ। यसरी तपाईहरुले सजिलो तरिकाले आफ्नो चाहिँ फेसबुकको पासवर्ड जति बेला पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मैले यस्तै विविध जानकारीमूलक भिडियोहरू यस च्यानलमा अपलोड गर्ने गर्दछु। यदि तपाईहरुले सब्सक्राइब गर्नुभयो भने मैले जुनसुकै भिडियो अपलोड गर्दा पनि तपाईहरुकोमा नोटिफिकेसन पुग्नेछ सबैभन्दा पहिला। Okay, thanks for watching. See you on next video. Bye.